राष्ट्रपतिलाई सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यू करतल ध्वनिका साथ स्वागत गरिदिनु हुनको लागि हार्दिक आग्रह गर्दछु। धरानमा पहिलोपल्ट राष्ट्रपतिज्यूको आगमन भइरहेको छ र सम्माननीय राष्ट्रपतिज्यूको अमूल्य समय उहाँ हामीले प्राप्त गरेका छौँ र उहाँलाई उभिएर खडा भएर करतल ध्वनिका साथ स्वागत गरिदिनु हुनको लागि म सम्पूर्ण भक्तजन दाजुभाइ दिदीबहिनीहरू, यहाँ उपस्थित आमन्त्रित महानुभावहरू र सुन्दर साझहरूमा म हार्दिक आग्रह गर्दछु। गान म भाइहरूले राष्ट्रिय गानको लागि तयारी गरिदिनु हुन अनुरोध छ र सबैलाई राष्ट्रिय गानप्रति सम्मान प्रकट गर्न उभिदिनु हुनको लागि हार्दिक आग्रह गर्दछु।
सार्वभौम फैलिएका मेची महाकाली, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
कृष्ण प्रणामी सम्प्रदाय धरान महिला बाइजुराज समितिका सदस्यहरूलाई हार्दिक धन्यवाद छ।
नमस्कार। आज चाहिँ सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूबाट धरानमा अवस्थित राधाकृष्ण प्रणामी आध्यात्मिक सनातन समिति मन्दिरद्वारा नवनिर्मित धर्मशाला भवनको समुद्घाटन भइसकेको छ र आजको कार्यक्रम यहाँ भइरहेको छ।
त्यसपछि मैले अब कार्यक्रमको अर्को चरणमा यो स्वागत भजनपछि सम्पूर्ण महिलाहरूसँग निवेदन गर्न चाहेँ कि सम्माननीय राष्ट्रपतिज्यू श्री कृष्ण प्रणामी मन्दिर धरानका पीठाधीश श्री जगतनन्दनजी महाराजलाई हार्दिक आग्रह गर्दछु।
हजुरहरूलाई
श्रीमन आयोजना गरेका छौँ र आज उक्त आयोजनाको प्रथम दिवस यसै संस्थाका ब्रह्मलीन परमहंस स्वरूप अत्यन्तै कर्मठ कर्मयोगी तपोनिष्ठ सन्त हुनुहुन्थ्यो गुरुजी श्री 108 गोपीदासजी महाराज। उहाँको स्मृतिमा 108 पाठ पारायणको पूर्णावधि पनि लगभग भइसकेको छ भने अहिले हामी यो विशेष गरेर यहाँ दोस्रो सत्रको विशेष कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र यस गरिमामय स्वर्ण महोत्सवको यो दिव्य सभामा समुपस्थित आजका प्रमुख अतिथि गणतन्त्र नेपालका सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यू, उहाँलाई म हृदयदेखि यो महान दिव्य भव्य सभ्य स्वर्ण महोत्सवको कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुस्वागतम, प्रणाम। त्यस्तै प्रकारले श्री कृष्ण प्रणामी धर्माचार्य अनन्त श्री विभूषित जगतगुरु सद्गुरु स्वरूप जसको दिव्य आगमन हाम्रो बीचमा भइसकेको छ, उहाँ विशेष गरेर आजको विशिष्ट अतिथि हुनुहुन्छ। हामी सबैलाई दर्शन दिइरहनु भएको छ श्री कृष्ण प्रणामी धर्माचार्य अनन्त श्री विभूषित जगतगुरु आचार्य महाराजश्रीलाई म हृदयदेखि स्वागत, सम्मान र प्रणाम गर्न चाहन्छु। त्यस्तै प्रकारले आजका विशिष्ट अतिथि प्रदेश प्रमुख श्री माननीय श्री परशुराम खापङज्यू, उहाँलाई पनि म हृदयदेखि स्वागत गर्न चाहन्छु। त्यस्तै प्रकारले आजका विशेष अतिथि प्रदेशका मुख्यमन्त्री श्री हिक्मत कार्कीज्यू, उहाँलाई पनि म हृदयदेखि स्वागत सम्मान गर्न चाहन्छु। त्यस्तै प्रकारले आजका विशेष अतिथि हुनुहुन्छ श्री कृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय।
कोशी प्रदेशका अनुभवी मुख्यमन्त्री हिक्मत कार्कीज्यूलाई आफ्नो यस कार्यक्रम यस सभामा सारगर्भित मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हुन्थ्यो।
यस कार्यक्रमका सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्ष राधाकृष्ण प्रणामी मन्दिरका अध्यक्ष आदरणीय नेत्रप्रसाद आचार्यज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय जगतगुरु नवतरुणपुरी धाम जामनगर गुजरात भारतबाट आउनुभएका कृष्ण प्रणामी धर्माचार्य अनन्त श्री विभूषित जगतगुरु श्री कृष्णमणि महाराजज्यू, यस धरान कृष्ण प्रणामी मन्दिरका पीठाधीश महाराजज्यू, यहाँ उपस्थित नेपाल सरकार राष्ट्रपति कार्यालयका सचिवज्यू, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायत राजनीतिक पार्टीका नेता साथीहरू, प्रदेश सभा, राष्ट्रिय सभा, संविधान सभा र कोशी प्रदेश सभाका माननीय सदस्यज्यूहरू, यहाँ उपस्थित राष्ट्रपति कार्यालयका विज्ञ एवं प्रमुख स्वकीय सचिव लगायत सम्पूर्ण काठमाडौँबाट सम्माननीयज्यूसित आउनुभएका टिमका साथीहरू, यहाँ उपस्थित नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान लगायत सबै सुरक्षा निकायका प्रमुखज्यूहरू, सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू लगायत सम्पूर्ण राष्ट्रसेवक कर्मचारी साथीहरू, सुरक्षा निकायका जिल्ला स्थित सुरक्षा निकायका प्रमुख लगायत सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, यस कार्यक्रममा उपस्थित आदरणीय धरान नगरीका विद्वत वर्गहरू, प्राज्ञ बुद्धिजीवी व्यक्तित्वहरू, धरान नगरपालिकाका उपप्रमुखज्यू, विभिन्न नगरपालिका र गाउँपालिकाबाट आउनुभएका प्रमुख एवं अध्यक्षज्यूहरू, धरान नगरपालिकाका उपप्रमुखज्यू, यहाँ उपस्थित सम्पूर्ण कृष्ण प्रणामी मन्दिर लगायत विभिन्न मठ मन्दिरबाट आउनुभएका पीठाधीशज्यूहरू, सम्पूर्ण धर्मानुरागी व्यक्तित्वहरू, धरान नगरभित्रबाट आउनुभएका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित सामाजिक, राजनीतिक एवं बौद्धिक व्यक्तित्वहरू, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, प्रिय पत्रकार साथीहरू, आज श्री राधाकृष्ण प्रणामी मन्दिरको स्वर्ण महोत्सवको यो महत्त्वपूर्ण गरिमामय सभामा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित भइदिनु भएकोमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूप्रति कोशी प्रदेश सरकारको तर्फबाट हार्दिक स्वागत, सम्मान, अभिवादन व्यक्त गर्न चाहन्छु।
हेलो है, मेरो यहाँ ठिकै छ।
आज धरान नगरीमा यहाँ उपस्थित भइरहँदाखेरि हाम्रो अगाडि धेरै दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुभएको छ। सबैको सम्माननीय राष्ट्रपतिज्यूलाई भेट्ने, कुराकानी गर्ने र आफ्ना कुराहरू सुनाउने र यहाँका विकास निर्माणका, प्रगतिका र बाँकी कामहरूका बारेमा बताउने इच्छा चाहनाहरू हुन्छ। तर समय अभाव, यी सबै कारणले यहाँहरूको यो कुरालाई हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। यस कुराप्रति कोशी प्रदेश सरकार पनि क्षमा चाहन्छ। र आज धरान नगरीमा जुन राधाकृष्ण प्रणामी मन्दिरको स्थापना भएर यसले स्वर्ण महोत्सव मनाएको छ, यो स्वर्ण महोत्सव मनाउने क्रममै यहाँका पीठाधीश एवं यस राधाकृष्ण मन्दिरका अध्यक्षज्यू लगायत यहाँका सम्पूर्ण साथीहरूको र अग्रजहरूको अथकनीय मेहनतमा आज यो मन्दिर र यो मन्दिरमा एउटा महत्त्वपूर्ण धर्मशालाको निर्माण भएको छ। यो धर्मशालाले धरान नगरीमा विभिन्न काम सन्दर्भमा आउनुहुने, उपचारका सन्दर्भमा आउनुहुने, धर्म संस्कृतिको संरक्षण र प्रवर्धनमा आउनुहुने र विभिन्न सन्दर्भमा भ्रमण गर्न आउने व्यक्तित्वहरूका लागि एउटा बसोबासको लागि योग्य ठाउँ बनाउनु भएको छ, एउटा सम्पन्न ठाउँ बनाउनु भएको छ। आज एउटा राधाकृष्ण प्रणामी मन्दिरका तर्फबाट पनि यति महत्त्वपूर्ण सामाजिक कार्य भएको देख्दा खुसी लागेको छ। यो खुसीमा म आदरणीय नेत्र प्रसाद आचार्यज्यू लगायत पीठाधीशज्यू लगायत सम्पूर्णमा हार्दिक बधाई शुभकामना भन्न चाहन्छु। उहाँहरूले हाम्रो सरकारसित पछिल्लो दिनमा अलिक बढी एउटा सहयोगको अपेक्षा गर्नुभएको थियो, तर कतिपय सन्दर्भहरूले हामीले भने जति उहाँहरूलाई सहयोग जुटाउन सकेनौँ। म क्षमा पनि चाहन्छु। विगतमा हाम्रा यस क्षेत्रका मान्यज्यूहरू, पूर्व सभामुखज्यूहरूका प्रयासले केही बजेटहरू आएको थियो। यो पालि हामीले त्यो बजेटहरू उपलब्ध गराउन सकेका छैनौँ। म यो सभा मार्फत भन्न चाहन्छु, पीठाधीशज्यू र अध्यक्षज्यूलाई हामी आगामी वर्षका बजेटमा यहाँहरूका लागि चाहिने रकम, हाम्रो यथाशक्य रकम कोशी प्रदेश सरकारको तर्फबाट यहाँहरूलाई उपलब्ध गराउने र यहाँहरूका अप्ठ्याराहरू टार्ने प्रयास गर्नेछौँ भन्ने कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न यहाँहरूको बिचमा उभिएको छु। यो कुरा भन्न चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यू, यो धरान नगरी एउटा अत्यन्त विशिष्ट खालको नगरी हो। यो शिक्षाको महत्त्वपूर्ण केन्द्र हो, यो संस्कृतिको महत्त्वपूर्ण केन्द्र हो, यो धार्मिक पर्यटनको महत्त्वपूर्ण केन्द्र हो। यो धरान नगरी आज मात्रै होइन, हिजोको इतिहासमा तराई र पहाडलाई जोड्ने महत्त्वपूर्ण सङ्गम र एउटा पुरानो बजारको रूपमा स्थापित भएको एउटा बजार पनि हो। तराईका मान्छेहरू नुन लिन आउने, आफ्ना सरसामानहरू बेच्न आउने, किन्न आउने महत्त्वपूर्ण केन्द्रको रूपमा विकास भएको ठाउँ हो। यो धरान नगरी धेरै वर्षदेखि केही समस्याहरूबाट पनि अलिकता पीडित छ। यो पीडित, यो समस्यालाई भजाएर कतिपय मान्छेहरूले आफ्नो राजनीति गरिरहेका छन्। तर म स्पष्ट पार्न चाहन्छु, यो धरान नगरीका जनताको पिउने पानीको जुन अभाव हो, यो पिउने पानीको अभावलाई नेपाल सरकार, प्रदेश सरकार र हामी सबैले यथाशक्य रूपमा छिटोभन्दा छिटो पिउने पानी दिलाउनु पर्ने हो। त्यो गर्न नसकिरहेको कारणले आज कतिपय क्षेत्रहरूमा मुलुकको स्थापित लोकतन्त्र र यो हाम्रो शासन प्रणालीमाथि पनि प्रश्न उठाइरहेका छन्। यस सन्दर्भमा हामीले नेपाल सरकारलाई पनि ध्यान आकृष्ट गराएका छौँ। सम्माननीयज्यूले पनि यस कुरामा नेपाल सरकार र अरू निकायहरूलाई पनि ध्यान आकृष्ट गराइदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। र कोशी प्रदेश सरकारले केही योजनाहरू अघि बढाउने तयारी पनि गरेको छ। हामी यस सन्दर्भमा म गत वर्ष मात्रै मुख्यमन्त्री भएको बेला पहिलोचोटि मैले चारवटा के अरे डिप बोरिङ खनेर धरानमा पानीको अभावलाई केही हदसम्म टार्ने प्रयास गरेको थिएँ। ती सबै कामहरू सम्पन्न भएनन्, केही कामहरू सम्पन्न भएर पानीको लाइनमा जोडिसकेको छ। र यो वर्ष आउँदो वर्ष पनि हामी खाने पानी समस्या समाधानका लागि केही दीर्घकालीन महत्त्वका योजनाहरू सार्नुपर्छ भन्ने सन्दर्भ छलफल चलाइरहेका छौँ। हाम्रो प्रदेश सभाका माननीयज्यूहरू विजय राई, रमेश बस्नेत र हाम्रो अरू माननीय ज्यूहरूले पनि धेरै कुराहरू सुनसरीबाट उठाउनु भएको छ। यी कुराहरूलाई पनि हामीले ध्यान दिएर यहाँको पानी, खाने पानीको समस्यालाई दीर्घकालीन ढङ्गले समाधान गर्ने हामी उपाय खोजिरहेका छौँ। यसमा यहाँका राजनीतिक पार्टीहरू नेकपा एमाले र नेपाली काङ्ग्रेसको पनि हामीलाई धेरै जोरदार ढङ्गले खानेपानी समस्या समाधान गर्नको लागि उहाँहरूले उठाउनु भएको छ। र यहाँका उपमेयर साहब यहाँ आउनु भएको छ, उहाँले पनि हामीलाई खानेपानी समस्या समाधानका लागि पहल गर्न र अरू यहाँका धरानका समस्याहरूको बारेमा भन्नुभएको छ। यी सबै कुराहरूप्रति कोशी प्रदेश सरकारले यथाशक्य आफ्नो क्षेत्राधिकार सीमित साधन स्रोतभित्र रहेर हामी गर्ने कुरामा प्रतिबद्धता जनाउन म यहाँ आएको छु। र अरू थप कामका लागि नेपाल सरकारको ध्यान आकृष्ट गराउन सम्माननीयज्यूको पनि म ध्यान आकृष्ट गराउन चाहन्छु। र कोशी प्रदेश सरकारको मुख्यमन्त्रीको हैसियतमा यी कुराहरूको पहल कदमी गर्ने कुराको म अगुवाई पनि गर्छु है भन्न तपाईँहरूको बिचमा आएको छु। म यो कुरा सुनाउन पाउँदा मलाई खुसी पनि लागेको छ। म धेरै समय नलिकन यहाँहरू सबै जुन मेहनतका साथ आज राधाकृष्ण प्रणामी मन्दिरको स्वर्ण महोत्सव मनाउँदै हुनुहुन्छ, तपाईँहरूले यो मठ मन्दिरलाई यो ठाउँमा ल्याइपुर्याउनु भएको छ। यसका धर्मशाला लगायत अरू आवासका क्षेत्रहरूमा जुन खालको विकास गर्नुभएको छ, यसको म उच्च सराहना गर्न चाहन्छु र यहाँहरूलाई हार्दिक बधाई र यहाँहरूको आगामी दिनका सफलताको निम्ति पनि शुभकामना व्यक्त गर्न चाहन्छु। आज हाम्रो यो धार्मिक सभामा यो राधाकृष्ण प्रणामी मन्दिरको निमन्त्रणामा हाम्रो नवतनपुरी धामका जुन पीठाधीश जो आउनुभएको छ, उहाँ लगायत यो देशभन्दा बाहिरबाट आउनुभएका र यो प्रदेशबाट बाहिरबाट आउनुभएका सम्पूर्ण पीठाधीश धर्म गुरुहरूप्रति पनि म हार्दिक सम्मान आदरभाव व्यक्त गर्दै यति महत्त्वपूर्ण समारोहमा मलाई आमन्त्रण गरेर कोशी प्रदेश सरकारका तर्फबाट केही विषयवस्तुहरू राख्न दिनुभएकोमा यहाँहरू सबैप्रति धन्यवाद व्यक्त गर्दै पुनः एकपल्ट सम्माननीय राष्ट्रपतिज्यूलाई पुनः हार्दिक धन्यवाद, स्वागत, अभिवादन गर्दै यो कार्यक्रमको पूर्ण र उच्च सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो छोटो शुभकामना मन्तव्य म यहीँ टुङ्ग्याउन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
म कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कार्कीज्यूप्रति धन्यवाद र आभार प्रकट गर्न चाहन्छु, प्रति कृतज्ञता प्रकट गर्दछु। र बिचमा मैले यहाँ उहाँहरू अनि सुरक्षासँग सम्बद्ध निकायहरू उहाँहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु यस कार्यक्रममा, जो हिजो अस्तिदेखि आइरहनु भएको छ। र अबको मन्तव्य क्रममा म यहाँहरूलाई ध्यान आकर्षण गर्न चाहेँ। अबको वक्ता हुनुहुन्छ श्री 5 नवतनपुरी धाम जामनगर गुजरात भारतबाट पाल्नुभएका श्री कृष्ण प्रणामी धर्माचार्य अनन्त श्री विभूषित जगद्गुरु श्री कृष्णमणि महाराजज्यू, जो हाम्रो वैदिक सनातन धर्म संस्कृतिका संवाहक पनि हुनुहुन्छ, उहाँ यही कार्यक्रमको लागि पाल्नुभएको छ। हिजो राति 1 बजे आइपुग्नु भएको छ। उहाँको यस कार्यक्रमको अमूल्य उपस्थितिका निम्ति पनि म हार्दिक उहाँप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु र यस धर्मसभामा आफ्नो आशीर्वचन राखिदिनु हुनको लागि म उहाँलाई हार्दिक आग्रह गर्दछु।
श्री रामचन्द्र पौडेलज्यू, कोशी प्रदेशका श्री हिक्मत कार्कीज्यू, यो पीठाधीश आदरणीय श्री जगतनन्दनजी महाराज, यस सभामा उपस्थित हुनुभएका विभिन्न अनि यहाँ उपस्थित सबै धर्मप्राण सुन्दर साथजी, परब्रह्म परमात्माको अपार अनुकम्पाले आज हामीहरू सबैले यो धरानमा परम सम्माननीय राष्ट्रपति महोदयको उपस्थिति प्राप्त गरेर धेरै हर्षको अनुभव गरिराखेका छौँ। मलाई पनि यस कार्यक्रमको लागि धेरै आग्रहपूर्वक हाम्रा जगतनन्दन महाराजजीले बारम्बार आग्रह गर्नुभएको अनि परमात्माको कृपाले म पनि यस समयमा यहाँ उपस्थित हुन सके। हाम्रा राष्ट्रपति महोदय धेरै नै सुज्ञ र सरल स्वभावको हुनुहुँदो रहेछ। पहिलोपल्ट उहाँसँग भेटाघाटा गर्ने अवसर प्राप्त भयो। हाम्रा मुख्यमन्त्रीजीले पनि यस क्षेत्रको विकासको लागि राम्रो वचनबद्धता दोहोर्याउनु भएको छ। हामीले भौतिक विकासका दृष्टिमा हर प्रकारका वर्गका व्यक्तिहरू आर्थिक रूपले सम्पन्न हुन सकुन्, उनीहरूको स्वास्थ्य राम्रो होस्, यसको साथसाथमा शिक्षा राम्रो प्राप्त गर्न सकुन्, यी सबैको साथमा हामीले एउटा कुरोलाई पनि ध्यान दिनुपर्दछ। हामी सबैको सोच सकारात्मक होस्, राष्ट्रको निर्माणको प्रति होस्, धर्म संस्कृतिबाट हामीहरू कहिले पनि टाढिनु हुँदैन। यी कुराहरूमा पनि हामीले ध्यान दियौँ। आज भौतिक जगतको विकास पुरा विश्वमा भइराखेको छ र पनि जुन अशान्तमय वातावरण बनिएको छ त्यस प्रदूषणलाई, वैचारिक प्रदूषणलाई पन्छाउनका लागि हामीले हाम्रो विचारको सकारात्मकता, हाम्रो धर्म र संस्कृतिको अनुपालन अनि परमात्माको कृपा, गुरुजनहरूको आशीर्वादको प्रति संलग्नता र परमात्माको कृपा परायणता हुनु आवश्यक पर्दछ। हाम्रा यस संस्थाका पूर्व पीठाधीश बाबा गोपीदासजी महाराज धेरै नै तपस्वी सन्त हुनुहुन्थ्यो। ज्ञानको साथसाथमा उहाँको साधना धेरै महत्त्वपूर्ण थियो। आज हामीहरूमा पनि साधनाको आवश्यकता पर्दछ। म त यहाँ तक भन्न चाहन्छु कि सबै सुन्दर साथीहरूले पनि साधनाको क्षेत्रमा अगाडि बढ्नु पर्दछ, किनभने हामी ज्ञान अर्जन श्रवणबाट प्राप्त गर्न सक्छौँ, ग्रन्थहरूको अध्ययन गरेर ज्ञान अर्जन गर्न सक्दछौँ, तर जबसम्म हामी साधना गरेर परब्रह्म परमात्माको कृपा प्राप्त गर्न सक्दैनौँ तबसम्म ज्ञानको अवतरण हुन सक्दैन।
अनि ज्ञानको अवतरण भएपछि हाम्रो सोच सकारात्मक हुन्छ, हाम्रो विचार सकारात्मक हुन्छ अनि हाम्रो वाणी र हाम्रा कार्यहरू पनि सकारात्मक हुन्छन्। हाम्रो संस्कृतिले भन्दछ वसुधैव कुटुम्बकम, यो वसुधा नै हाम्रो कुटुम्ब हो। सर्वे भवन्तु सुखिनः, सबै व्यक्तिहरू सुखी हुन्। यो प्रकारको हाम्रो उदार भावना, उदार संस्कृति हाम्रो वैदिक संस्कृति, सनातन धर्मको संस्कृति हो। यसलाई पुष्ट बनाएर अगाडि बढ्नु अनि यसको हार्दलाई सम्झिएर त्यसलाई जीवनमा अङ्गीकार गरेर अनि आफ्नो जीवनलाई उज्जवल बनाउनु यो हाम्रो परम कर्तव्य बन्दछ। नेपाल प्राकृतिक दृष्टिले पनि धेरै नै यो प्राकृतिक सौन्दर्यको दृष्टिले धेरै सम्पन्न राष्ट्र हो। यहाँका जडीबुटीहरूदेखि लिएर विभिन्न वस्तुहरू के छैन हामी त्यो भन्न सक्दछौँ। तर नेपाल जुन प्रकारले पुरै विश्वमा अग्रस्थानमा, नेपालको पर्वत श्रृङ्खलामा अग्रस्थानमा सगरमाथा छ, त्यसै गरी नेपालको भाव पनि पुरै विश्वमा श्रेष्ठ स्थानमा रहोस् अनि नेपालीहरू सबै सुसम्पन्न रहन्, भौतिक रूपले आध्यात्मिक रूपले सुसम्पन्न रहन्। ऋषि महर्षिहरूको तपस्थली देवभूमि हो अनि यो देवभूमि यथार्थमा देवभूमिको रूपमा रहन सकोस्, त्यसको लागि म हाम्रा सबै राजनीतिक दलहरूलाई पनि आग्रह गर्न चाहन्छु कि यसको देवभूमिको जुन दिव्यता छ त्यसलाई बनाएर राख्नको लागि तपाईहरूले प्रयत्न गर्नुहोस्। राजनीति आफ्नो ठाउँमा छ, सत्ता आफ्नो ठाउँमा छ, तर धर्म र संस्कृतिबाट कहिले पनि हामी वञ्चित हुन सक्दैनौँ। हामी यसलाई पुष्ट गरेर अगाडि बढौँ, हाम्रो जीवन धन्य होस्, सबैको कल्याण होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। श्रीकृष्ण प्रणामी परम्पराको पनि यही नै ध्येय हो। हामीले यी ध्येयहरूको परिपालन गरेर अगाडि बढ्यौँ भनेदेखि हाम्रो जीवन सुखी र सम्पन्न हुनेछ। यिनै शब्दको साथमा म सबैलाई साधुवाद दिँदै मेरा वाणीलाई यही नै विराम दिँदैछु। प्रणाम।
सार थियो देव संस्कृति कायम रहोस्। अब यहाँहरूको हाम्रो सबैको धैर्य अब पुरा भएको छ, हामी यो आइसकेको छ र यस गरिमामय धर्मसभालाई आफ्नो सारगर्भित सम्बोधन गरिदिनु हुन सम्माननीय प्रमुख अतिथिज्यू समक्ष विनम्रतापूर्वक हार्दिक अनुरोध आग्रह गर्दछौँ। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यू।
ए आधा आधा कोदो
माननीय मुख्यमन्त्रीजी,
आरिसीहरूलाई हल्लाएर उहाँ पुऱ्याइदिनु।
जगतगुरु श्री कृष्णजी महाराज लगायत गुरुजनहरू, माननीय सांसद साथीहरू, उपस्थित भक्तजनहरू, दिदीबहिनी दाजुभाइहरू, यस सुन्दर प्राकृतिक र धार्मिक पर्यटकीय सहर धरानमा आयोजित कार्यक्रममा राष्ट्रपति पदको जिम्मेवारी वहन गरेपछि पहिलो पटक उपस्थित हुन पाउँदा मलाई अत्यन्त हर्ष लागेको छ।
आमा पर तान्छु है।
यस श्री राधाकृष्ण प्रणामी आध्यात्मिक सनातन समिति मन्दिर अन्तर्गत श्री कृष्ण प्रणामी धर्मशाला निर्माण समितिका तर्फबाट निर्माण भएको धर्मशाला भवनलाई मैले मानवीय सेवा र भावनाले अभिप्रेरित एउटा अर्कै मन्दिरको रूपमा खडा भएको अनुभूति गरेको छु।
खेलेर सेलेर।
यस अर्थमा कि देशकै विशिष्ट 30 वर्ष अघि धरान नगरमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यस कोशी प्रदेश र छिमेकी राष्ट्र भारत निकटस्थ जिल्ला राज्यहरूबाट आउने बिरामीहरूका लागि यस धर्मशालामा निःशुल्क एवं आवास एवं भोजनको प्रबन्ध गरिएको जानकारी पाउँदा म अझ बढी प्रभावित भएको छु। हाम्रा धर्मशास्त्रहरूले पनि सेवालाई अत्यधिक महत्त्व र प्रधानता दिएका छन्। हाम्रा धर्मशास्त्रहरू वेदका स्रष्टा महामुनि वेदव्यास महाराजले पनि 18 पुराण रचना गरिसकेपछि यही निष्कर्ष दिनुभएको छ, परोपकार पुण्याय पापाय परपीडनम। हाम्रो वैदिक सनातन हिन्दू धर्म अत्यन्त प्राचीन अनादिकालदेखि चलिरहेको गौरवशाली धर्म हो। यो धर्मको विराट स्वरूपका कारण यस धर्म अन्तर्गत विभिन्न सम्प्रदायहरूको सिर्जना हुनु स्वाभाविक नै मान्न सकिन्छ। यही क्रममा निरङ्कुश शासकको मानवमाथि गरेको बर्बर दमन र अत्याचारको प्रतिवाद गर्दै धर्मको संरक्षण, सम्वर्धन र रक्षाका निमित्त स्वामी प्राणनाथजीको त्याग र सङ्घर्षबाट यो श्रीकृष्ण प्रणामी धर्मको स्थापना भएको हो भनेर उल्लेख छ। र ओमकार परिवार अन्तर्गत रहेको निजानन्द सम्प्रदायका रूपमा भक्तहरूका माझमा तीव्र रूपमा विस्तारित भइरहेको मैले जानकारी पाएको छु। जुनसुकै धर्म सम्प्रदाय भए पनि सबैको लक्ष्य भनेको मानव सेवा नै हो। हरेक धर्म सम्प्रदायलाई यही रूपमा बुझ्न सके यसले समाजमा सहिष्णुता बढाउन मद्दत पुग्छ भन्ने म ठान्दछु। हाम्रो देश पूर्वीय ज्ञान परम्पराको स्रोत भएको तथा यो ज्ञान परम्परा र सभ्यताभित्र अनेक संस्कृति र सभ्यताको एकता र ऐक्यबद्धता देख्न सकिन्छ। यो ऐक्यबद्धताले विश्वमा शान्ति, सहिष्णुता र बन्धुत्वको भावना जागृत गराउने क्रममा मद्दत गर्न सक्नुपर्छ। यसका लागि मानिसभित्र आपसी मित्रता, प्रेम, सद्भाव र सहअस्तित्वको पवित्र विचार सिर्जना गर्न आवश्यक छ। आज भौतिक विकाससँगै आध्यात्मिक चेतना, ज्ञान र जागरणको महसुस वर्तमान विश्वले गरिरहेको छ। आज मान्छे भौतिक विकासभित्र सुख र शान्तिको लागि भौतारिरहेको यही कारण हो। विश्वमा चरम भौतिक विकासको चाहना र होडबाजी बढ्दो छ। यसका कारण समाजमा शान्ति, सुव्यवस्था, आपसी सद्भाव, सहयोगको भावना खस्कँदो छ। यो कुरा हामीले हाम्रै समाजमा पनि अनुभव गरिरहेका छौँ। यस्तो अवस्थामा नेपालमा निजानन्द सम्प्रदायले चलाएको आध्यात्मिक जागरण र मानव सेवा अभियानले समाजमा प्रेम, सद्भाव र शान्ति स्थापना गरी सभ्य र सुसंस्कृत समाज निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। अन्त्यमा श्री राधाकृष्ण प्रणामी आध्यात्मिक सनातन समिति मन्दिरलाई मानव मात्रको कल्याणका निमित्त यस्तै पुनित कार्य गर्न सफलता प्राप्त भइरहोस् भन्ने कामना सहित आफ्नो भनाई यही टुङ्ग्याउँछु। जय नेपाल।
ज्यूप्रति यो दुई लाइनको कविता राखेर उहाँको मन्तव्यप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछौँ।
पूर्णेन्दु छवि हे प्रदीप्त रवि हे शालीन नेता महान, हाम्रा प्रेरक धर्म वत्सल महान हे राष्ट्रवादी महान। जस्तो नाम छ काम त्यही किसिमका आदर्शले मण्डित, लक्ष्मण रेखा नाग्नु भएन कहिल्यै व्यक्तित्व मर्यादित।
वाह वाह वाह।
हद निश्चय बहुमुखी शालीन नेता महान, त्यागी उज्ज्वल निष्कलङ्क मतिमान आदर्शवादी महान। किम कर्तव्य विमूढ बखतमा निर्देश गर्ने सधैँ, हामी खिन्न हुँदा निराश बनिँदा उत्साह भर्ने हँदै। छ प्राय प्रिय प्राण जतिकै स्वदेशको अखण्डता, म सार्वभौम राष्ट्रको बचाउने छु अस्मिता भनेर भार बोक्नुभयो बनेर राष्ट्र नायक। प्रसन्न छौँ सबै यहाँ बुझेर यो सदाशय। उहाँप्रति अब यति नै भनेर उहाँप्रतिको उहाँको मन्तव्य सारगर्भित सम्बोधनको निम्ति यो कृतज्ञता र आभार प्रकट गर्नको लागि पनि यो कविता मैले वाचन गरेको हुँ। र चरणमा आइसकेका छौँ हामी। र अब यस समारोहका समितिका तर्फबाट सम्माननीय राष्ट्रपतिज्यू, प्रमुख अतिथिज्यूको निमित्त हामीले एउटा चाहिँ मायाको चिन्ह प्रेमोपहारको कार्यक्रम राखेका छौँ। यो प्रेमोपहार प्रदान गरिदिनु हुन राधाकृष्ण मन्दिर र धर्मशालाका अध्यक्ष श्री नेत्रप्रसाद आचार्यज्यूलाई त्यो हामीले दिने प्रेमोपहार सम्माननीय राष्ट्रपतिज्यूलाई प्रदान गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। अब कार्यक्रमको अन्तिम खण्डमा छौँ हामी र यस कार्यक्रमको सभापतित्व ग्रहण गरिरहनुभएका सभानायक श्री कृष्ण प्रणामी मन्दिरका र श्री कृष्ण प्रणामी धर्मशाला निर्माण समितिका अध्यक्ष श्री नेत्रप्रसाद आचार्यज्यू, जसको अथक मेहनत परिश्रमबाट धर्मशाला खडा भएको छ र जुन धर्मशालाको आज उद्घाटन सम्पन्न भएको छ र यो सभाको पनि उहाँले सभापतित्व गरिरहनु भएको छ। आफ्नो मन्तव्य सहित धन्यवाद प्रकट गर्दै, सबैलाई धन्यवाद प्रकट गर्दै सभा विसर्जन समेत गरिदिनु हुन म सभानायक सभापतित्व ग्रहण गरिरहनुभएका नेत्रप्रसाद आचार्यज्यूलाई हार्दिक आग्रह गर्दछु।
सच्चिदानन्द रूपाय विश्वप्रताय रेवते तापत्रय विनाय श्रीकृष्णाय नमो नमः। यस राधाकृष्ण प्रणामी धर्मशाला तथा सुवर्ण महोत्सव समारोह प्रमुख अतिथि सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यू, विशिष्ट अतिथि श्री कृष्ण प्रणामी धर्माचार्य जगतगुरु आचार्य अनन्त विभूषित श्री कृष्णमणि महाराजज्यू, विशेष अतिथि कोशी प्रदेश प्रमुख माननीय श्री परशुराम खापु, विशेष अतिथि मुख्यमन्त्री श्री हिक्मत बहादुर कार्कीज्यू, यस मन्दिरका गादीपति 108 श्री जगतनन्दन महाराजज्यू, अतिथिज्यूहरू श्री कृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय अध्यक्ष श्री श्याम कृष्ण शर्माज्यू, सङ्घीय संसद एवं पूर्व मन्त्री श्री अशोक राईज्यू, प्रदेश सभाका माननीय संसदज्यूहरू, धरान उपनगरपालिकाका प्रमुख श्री हर्कराज राईज्यू तथा उपसभामुख इन्द्र विक्रम मेघाज्यू, प्रदेश सभाका पूर्व संसदहरू, यस धरानका रहनुभएका विभिन्न पार्टीका प्रतिनिधिहरूज्यू, स्थानीय समाजसेवीहरू, धार्मिक सङ्घ संस्थाका मठ मन्दिरका भएका सम्पूर्ण भक्त समुदाय एवं सुन्दर साथहरू तथा आमा बुवा दिदीबहिनी सम्पूर्णमा यस राधाकृष्ण प्रणामी मन्दिर धरान 8को म अध्यक्ष म नेत्रप्रसाद आचार्यको तर्फबाट कोटि कोटि प्रणाम, न्यानो अभिवादन। यस श्री राधाकृष्ण प्रणामी आध्यात्मिक सनातन मन्दिर धरान 8को स्थापना कालदेखि नै उपचार तथा विभिन्न कामको सिलसिलामा आउँदा यस मन्दिरमा आउने हुने भक्त समुदाय वा गरिब दुखीलाई विश्राम तथा भोजनको समेत व्यवस्था गर्दै आएको यस कार्यलाई व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि म आफूले परिकल्पना गरेको अनुसार यस राधाकृष्ण प्रणामी धर्मशाला निर्माण गर्नका लागि आजसम्म प्रवेश सरकार, स्थानीय सरकार, विभिन्न निकाय, धर्मगुरुहरू, भक्त समुदाय र सुन्दर साथहरूका लगायत विभिन्न दाताहरूबाट प्राप्त सहयोगबाट आज यस अवस्थामा आई पुग्न सफल भएको बेहोरा यहाँहरू समक्ष अनुरोध गर्दछु। यस धर्मशाला निर्माण हालसम्म करिब 3 करोड 15 लाख जति खर्च हुन गएको बेहोरा समेत अनुरोध गर्दछु। यस धर्मशालालाई पूर्वाञ्चलको नमुनाको रूपमा स्थापित गरी सञ्चालन पनि लक्ष्य रहेको बेहोरा समेत आजको यस विशाल सभालाई यहाँहरू समक्ष अनुरोध छ। साथै यस राधाकृष्ण धर्मशाला सञ्चालनमा यहाँहरूबाट अमूल्य सल्लाह र सुझाव पाइरहनेछु र सो सल्लाह सुझावलाई ग्रहण गरी सञ्चालन गरिने बेहोरा समेत हार्दिक अनुरोध गर्दछु। साथै यो कार्यक्रममा सम्माननीय राष्ट्रपतिज्यूलाई ल्याउनमा मलाई ठुलो भूमिका खेलिदिने मेरो भाइ आनन्द आचार्यलाई पनि यस सभामा म धन्यवाद दिन चाहन्छु। यसरी नै सबैले आफ्नो आफ्नो ठाउँबाट एक एक ठाउँबाट सहयोग र भयो भने मात्रै कार्यको सफल हुन्छ भन्ने कुरो मैले अनुभव गरेर यो कुरो हजुरहरूलाई दर्शाएको छु। धन्यवाद। जय हिन्द।
राष्ट्रपतिज्यूको अब बिदाईको लागि चाहिँ यहाँ सबैजना तयार हुँदै हुनुहुन्छ। जोगी चाहिँ अगाडि हिँड्नु पनि। राष्ट्रपतिज्यूको यहाँ चाहिँ अब बिदाई कार्यक्रम, यहाँ कार्यक्रम चाहिँ सम्पन्न भइसकेको छ, समुद्घाटन कार्यक्रम। श्रीकृष्ण प्रणामी मन्दिरको धर्मशाला समुद्घाटनको लागि माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू चाहिँ आज नै हेलिकप्टरबाट चाहिँ यहाँ धरानमा ल्यान्ड गर्नुभएको। अब माननीय राष्ट्रपतिज्यू चाहिँ बाई बाई। राष्ट्रपतिज्यू चाहिँ आर्मी क्याम्पमाबाट चाहिँ हेलीमा सवार भएर चाहिँ राजधानीतर्फ, सङ्घीय राजधानीतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। यहाँ मुख्यमन्त्रीज्यू सवार भइसक्नु भएको छ।
के छ भने बीपीमा आउने बिरामीहरू गरिब दुखी उहाँहरूको लागि रुम व्यवस्था रुम फ्री, उहाँहरूलाई पकाउने भाँडाकुँडा फ्री, ग्यास चुल्हा फ्री, उहाँहरूले आफ्नो चामल ल्याउने, पकाउने, खाने भाँडाकुँडा आफूले लिएको भाँडाकुँडा जिम्मा लगाउने जाने। उहाँहरूलाई पैसा यति रुपियाँ यो रुमको पैसा पर्छ भनेर बिपीमा आउने बिरामीलाई निःशुल्क हो। सेवा नै धर्म हो। हामी प्रणामीको मूल नारा सेवा नै धर्म हो।
यो चाहिँ पहिलेदेखि नै यो सञ्चालन भएको थियो कि योदेखि सुरु
धर्मशाला चाहिँ उद्घाटन आज भयो। अब हामी केही यसको उहरू गरेर अलिकति बाँकी छ भित्र, यसको नियमहरू बनाएर हामी 20-25 गतेदेखि यसलाई सञ्चालनमा ल्याउँछौँ। र यसमा हाम्रो सेवा चाहिँ मन्दिरले 31 सालदेखि नै निरन्तर आउने भक्तजनहरू यहाँ बस्ने, मन्दिरमा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जाने, बिरामीहरूलाई खाना लगिदिने, खुवाउने, यो मन्दिरले निरन्तर सेवा दिइराखेको छ।
अहिलेसम्म?
अहिले धर्मशाला चाहिँ कति कोठाको?
अहिले हामीले 16 कोठाको 16 कोठा
लगभग कति खर्च लाग्यो सर?
3 करोड 15 लाख रुपियाँ छ। यसको अरू कामहरू हलहरूको बाँकी नै छ। अब योजनामा हामीले अझै माथि एक तला पनि बनाउने योजना बनाएका छौँ।
हजुर
पछाडि हामी सल्लाह गर्छौँ। भक्तजनहरूले फेरि यो काम देखेर उहाँहरू खुसी हुनुभएको छ।
हजुर सर, हजुर
हामी यस्तो मानव सेवा गर्नुभएको छ, तपाईँहरूले यो सेवा धेरै राम्रो हो भनेर उहाँहरूले हामीलाई हौसला दिनुभएको छ।
हजुर
यस निर्माण समितिलाई, यस जस्तो मन्दिरको मूल समितिलाई यति उहाँहरूले आएर देखिसकेपछि यो राम्रो काम गर्नुभयो र हामीले पनि एउटा मानव सेवा गर्नुपर्छ यो भनेर प्रणामी धर्ममा पनि जस्तै इटरीमा हस्पिटल बन्दैछ, घाट बनायौँ या धर्मशाला बनायौँ, हामी यसरी नै अब मानव सेवामा पनि लाग्नुपर्छ भनेर हाम्रो प्रणामी सम्प्रदाय अहिले मानव सेवापट्टि लागिरहेको हजुरलाई म सहर्ष जानकारी गराउँछु।
सर, यहाँ 16 कोठाको भन्नुभयो होइन, अनि महिला पुरुषहरूलाई जो फाल्दै फाल्दै।
हजुर, जस्तो यस्तो छ, महिला पुरुष भनेर दुईवटा कोठा हामीले लेडिजलाई भनेर छुट्याएका छौँ।
ए हजुर हजुर, ए हजुर हजुर, ए ए हो
स्पेसल लेडिजको लागि भनेर दुईवटा महिलाहरू आउनुभयो भनेर। अब महिला पुरुष भनेर सबैजना छुट्टिँदैन, फ्यामिली बिपीमा आउने भनेको फ्यामिली नै आउनुहुन्छ, तर स्पेसल त्यस्तो आउनुभयो भने दुईवटा कोठा चाहिँ हामी महिलाको लागि पनि छुट्याउँछौँ, राखेको छौँ।
हजुर, ए हजुर हजुर
भनेपछि बिपी बाहेक अरूलाई होइन।
यस्तो निःशुल्क त बिपीलाई नै हो नि त। हामीले हस्पिटलको लागि अब यहाँ घुम्न आउने उ गर्नलाई भन्दा पनि हामीले पहिलो प्राथमिकता दिने भनेको त बिपी हस्पिटलमा आउनुभएका बिरामी गरिब दुखीलाई नै हो।
हो। कति हजुर सर, कति सालमा पो स्थापना भएको यो?
घुम्न आउनेको लागि त तपाईँ हामी मन्दिर 31 सालमा स्थापना भएको हजुर।
31 सालमा। हजुर हजुर, संस्थापकको नाम पनि भनिदिनु न।
नेत्रप्रसाद आचार्य।
हुन्छ, हस्, धन्यवाद। हुन्छ सर। दर्शकवृन्द, उहाँ चाहिँ हुनुहुन्छ रूपेश आचार्यज्यू, उहाँ चाहिँ वडा नम्बर 9 का वडाध्यक्षज्यू हुनुहुन्थ्यो। श्री राधाकृष्ण प्रणामी धर्मशालाको चाहिँ आज उद्घाटन भएको छ। यही धर्मशाला हो, दर्शकवृन्द हेर्नुहोला। र यो 16 कोठाको निर्माण भएको छ र यो धर्मशालाको चाहिँ आज राष्ट्रपति रामचन्द्र पौडेलज्यूले चाहिँ आज समुद्घाटन गरिसक्नु भएको छ। र यो 16 कोठाको धर्मशाला चाहिँ बिपी क्याम्पमा आउनुहुने बिरामीहरूको लागि, निम्न आय स्तर भएका बिरामीहरूको लागि चाहिँ यहाँ बसेर उपचार सेवा उहाँहरूले चाहिँ पुर्याउन सकुन् भनेर चाहिँ यो निर्माण भएको यहाँ वडाध्यक्ष तथा संस्थापकका छोरा रूपेश आचार्यज्यूले हामीलाई जानकारी दिइसक्नु भएको छ।